राजनीति भनेको, यो देश भनेको, यसको इज्जत भनेको, यसको व्यवस्थापन भनेको यो देशलाई मात्रै हेर्ने हो भन्ने एउटा चिज छ। यो अर्को चाहिँ के भने वैश्विक समाजको पनि एउटा हामी अभिन्न अङ्ग हो नि। त्यहाँ गएर हेर्ने बेला त यो जो गरियो नि, यो अहिले नेपाल सरकारले जो पोखरा विमानस्थलमा यो पार्ट सायद यो बिआरआईको पार्ट थियो त्यो होइन, बिआरआईबाट ल्याएको पैसा भनेर भनिएको छ। यो पार्टलाई चाहिँ हेर्ने बेलामा वैश्विक समाजको तर्फबाट जो विश्व समुदाय छ, इन्टरनेसनल कम्युनिटी भनिन्छ, त्यहाँबाट हेर्ने बेला नेपालीको शिर झुकेको मात्रै होइन, काटिएको अवस्था हो। जो एउटा खर्चको थाम्ने जो आय स्रोत हुन्छ नि, त्यो ढल्यो भने त्यो निमोट्न सजिलो हुन्छ क्या जसलाई पनि। अहिले आएर रेमिट्यान्सको कुरा छ नि, अब यो एकचोटि कसैले चलाइदियो, यो तरङ बरङ भइदियो भने सारा चिज कर्ल्याप कुर्लुप हुन्छ। हाम्रो सङ्गठनबाट चाहिँ अब सायद यसमा विज्ञप्ति निक्लेला पहिलो, अब हामी सडकमा पनि आउँछौँ। यदि यो लागू हुने क्रम भयो भने हामी तुरुन्त सडकमा आएर कसको कसको टाउको फोड्नुपर्छ हामी फोड्छौँ।
प्रकाश श्रेष्ठ सरलाई डाँफे टिभीमा स्वागत छ।
धन्यवाद, नमस्ते।
अब यो पोखरा एयरपोर्टको जो ऋण थियो नि, यसलाई अनुदानमा बदलिदिने भन्ने समाचार होइन, चिनिया पक्षलाई गरेको अनुरोध पत्र समाचारमा पक्ष र विपक्ष बाँडिएको छ होइन, तपाईँको दृष्टिकोणमा यसका राम्रा र नराम्रा के पक्ष हुन सक्छन्?
यो जब यो चिज जो आयो, यसलाई हेर्ने दुईवटा पाटाहरू छन्। एउटा चाहिँ हेर्ने के पाटा हो भने राजनीति भनेको, यो देश भनेको, यसको इज्जत भनेको, यसको व्यवस्थापन भनेको यो देशलाई मात्रै हेर्ने हो भन्ने एउटा चिज छ। यो अर्को चाहिँ के भने वैश्विक समाजको पनि एउटा हामी अभिन्न अङ्ग हो नि। त्यहाँ गएर हेर्ने बेला त यो जो गरियो नि, यो अहिले नेपाल सरकारले जो पोखरा विमानस्थलमा यो पार्ट सायद यो बिआरआईको पार्ट थियो त्यो होइन, बिआरआईबाट ल्याएको पैसा भनेर भनिएको छ। यो पार्टलाई चाहिँ हेर्ने बेलामा वैश्विक समाजको तर्फबाट जो विश्व समुदाय छ, इन्टरनेसनल कम्युनिटी भनिन्छ, त्यहाँबाट हेर्ने बेला नेपालीको शिर झुकेको मात्रै होइन, काटिएको अवस्था हो यो। र यतातिर आउँदा पनि यसको प्रभाव यस्तो रह्यो। यतातिर आउँदा पनि हेर्ने हो भने नेपालकैलाई केन्द्र मानेर मात्रै हामीले हेऱ्यौँ भने, यही भित्रमा यसैको अङ्ग हो भनेर हेऱ्यौँ भने ऋण त मिना भइहाल्छ नि, अब ऋण ल्या हो, अब यसलाई अनुदानको रूपमा गयो भने भइहाल्यो, हामी चाहिँ त्यो पैसा तिर्नबाट, ब्याज तिर्नबाट, सावा तिर्नबाट बचिहाल्यौँ भन्ने जो छ नि, हो यसले चाहिँ नेपाली मानसिकतालाई कस्तो गरिदियो भने बडो हिजोको इतिहास कुरा गर्ने बेलामा हामीले त कसैलाई अन्न दिएर बचाएको होइन, हिजोको दिनमा हामी आफै स्वर्णयुगमा भएको मान्छे आज ऋण लिएर त्यसलाई एउटा सरकारी पक्षबाट, सरकारको तर्फबाट ल गराइदेऊ है, मिना गरिदेऊ है भनेर जानु त कस्तो त्यो हाम्रैबाट त्यो एकदम मनोबल गिरेको हो क्या त्यो भनेको। यो चिज गर्यो। अब यो भित्र यस्तो चाहिँ किन भयो भन्ने हिसाबले जाउँ। अब किनभने नेपाली समुदायमा चाहिँ अहिले जो विदेशी र विधर्मीको विचार लिएर जो आए नि, यिनीहरूलाई त्यो यो देशकोलाई स्थापित गर्नको लागि के चाहिन्छ भन्ने नै छैन क्या। त्यहाँ ऊ सत्तामा रहनु पर्यो, उसले जुत्ता तलुवा चाटेर पनि कसैको ऊ सत्तामा रहनु पर्यो भन्ने मान्यता जो छ यो चिज रह्यो। त्यसकारण यो बडो घातक चिज चाहिँ हो नेपालीहरूको भविष्य, भोलिको इतिहासलाई हेर्ने हो भने यो त भोलि इतिहास बन्ला नि त, यो बडो घातक चिज हो यो। अब योभन्दा अगाडि तपाईँले थाहा पाउनुहुन्छ, यो नेपाल एयरलाइन्सको चिनबाट किनेको कतिवटा विमान थियो, 6वटा विमान, 5वटा विमान थियो क्यार। त्यो विमान किन्दै गर्ने बेलामा त्यति बेलाको त्यसको सैद्धान्तिक गर्ने हाम्रो एकजना विष्ट नेता माओवादीका, अहिले दाङ जिल्लामा चाहिँ ड्रागन फ्रुट पालेर चलाइरहेछन्, त्यति बेलाको अर्थमन्त्री वर्षमान पुन थिए। उनको त्यो सैद्धान्तिक विश्लेषण सुनेर ल्यायो, त्यो प्लेन कचडा गराइदियो। अब कचडा गराइदिइसकेपछि यो घाटा प्लेन चाहिँ यस्तो ल्यायो, सामान चाहिँ यस्तो भयो, यसको बारेमा कुरा गर भनेर चाइना सरकारसँग कुरा गर्ने बेला जवाब के दिए थाहा पाउनुहुन्छ? चीन र नेपालको सम्बन्धको कुरा हो यो भन्ने कुरा आयो के। भनिसकेपछि अब अहिले चाहिँ त्यत्रो बिआरआईबाट ल्याएको ऋण तिर्ने बेला उसले यदि माफै गरिदियो भने होइन, ऋणलाई अनुदानमा कन्भर्ट गरिदियो भने केही कुरा त चाहला नि उसले। के कुरा दिन आँट्दैछ त यो सरकार, के कुरा दिन खोज्दैछ, के दिन खोज्दैछ खासमा होइन?
हो, यस्तो चिज हो। यो खासमा एमसिसीसँगै जोडिएको बिआरआईको कनेक्ट पनि होइन, अमेरिकाबाट एमसिसी आउने, यता चिनबाट चाहिँ बिआरआईको कन्सेप्टमा यहाँ यो नेपालीहरूले एक एक रुपियाँ उठाएर चाहिँ नेपाल एकीकरण गरेको चाहिँ त्यो समझै छैन, त्यो कसरी गर्न सकिन्छ भन्ने छँदै छैन त्यो होइन। रोडले सञ्जाल छुने भन्ने नै हो नि त्यहाँ, एकअर्कामा च्यानल हुने भन्ने नै हो त्यो बिआरआईको कन्सेप्ट। ताकि यही बिआरआईको पुरानो कन्सेप्ट जो थियो सिल्क रोडको, त्यो अवधारणा नेपाल आफू स्वयंले आफ्नो केन्द्रमा ल्याएर यहाँ आइपुगेको यो देश हो कि। भनेपछि आज चाहिँ त्यही बिआरआईको अन्तर्गतको एउटा पाटो, एउटा एयरपोर्टको ऋण चाहिँ धेरै भयो, हामी तिर्न सक्दैनौँ, अब चाहिँ हामीलाई मिना गरिदिनु पर्यो भन्दै गर्दा विश्व समुदायमा यो एकदम त्यो शिर काटिएको चाहिँ हो। जो नेपालमा अहिलेका गएका तब्काहरू छन् नि, काङ्ग्रेस, एमाले होइन, माओवादी, रासोपा, यिनीहरूकै मिलोमतोमा यो चिज भएको हो।
अब जस्तो यो यही कुरालाई म जोडिहालेँ अलिकति होइन, नेपालको आर्थिक अवस्था यति साह्रो कमजोर होइन, जस्तो तपाईँले स्वर्ण युगबाट जन्मिएको देश होइन, त्यो अवस्थाको स्वाद चाखेको देश अहिले चाहिँ आएर ऋण नै तिर्न नसक्ने अवस्थामा पुगिसकेको हो कि यो पुग्दैछ?
ऋण तिर्नै नसक्ने अवस्थामा हो नि अहिले त। ऋण तिर्ने अवस्थामा नभएर नै बिआरआईको लागि, त्यो पोखराको एयरपोर्टको लागि हामीलाई मिना गरिदियो भनिरहेको नि। योभन्दा अगाडि पहिलोचोटि प्रधानमन्त्री मोदी हुने बेलामा आउने बेला बिचरा ऊ आफैले प्रधानमन्त्री मोदीले ल अहिलेसम्म भएका चिजहरू चाहिँ मिना भयो भन्ने बेलामा त्यो संसद भवनमा तर ताली बजाएको तपाईँ हामीले देखाएकै हो। यस्तो त नेता, यस्तो त संसद चलाउने मान्छे, मैले भने नि यसको परिणाममा हेर्ने भने लाखौँमा छन् के यस्ता चिजहरू। शिक्षामा त्यस्तै छ, अर्थतन्त्रमा त्यस्तै छ, नीति बनाउने बेलामा त्यस्तै छ, अहिले आएको नीतिको कस्तो बनाएको छ त्यहाँ होइन, सब चिज डामाडोल छ अहिले। हामीसँग पैसा नै छैन। अहिले हेर्ने हो भने नेपालको रेमिट्यान्सबाट आएको जो देश चलाउनको लागि खर्च आउँछ नि, त्यो लगभग लगभग कति पर्सेन्ट होला? हिजो दुबईमा 1970देखि 1990सम्मको स्थिति हेर्ने बेलामा दुबईको लगभग लगभग 80% जिडिपी त्यहाँको जो छ त्यो तेलबाट आउँथ्यो। ऊ डरायो, त्यसपछि डराएर उसले के गर्यो भने 20-20%मा डिभाइड गरिदियो क्या उसले। टेलिकमको कुरादेखि लिएर अहिले त ऊ कहाँसम्म आइसक्यो, टुरिज्मको कुरासम्म आइसक्यो नि। किन त्यो देशको एउटा मूल थाम्ने जो एउटा खर्चको थाम्ने जो आय स्रोत हुन्छ नि, त्यो ढल्यो भने त्यो निमट्न सजिलो हुन्छ क्या जसलाई पनि। अहिले आएर रेमिट्यान्सको कुरा छ नि, अब यो एकचोटि कसैले चलाइदियो, यो तरङ बरङ भइदियो भने सारा चिज कर्ल्या कुर्लुक हुन्छ होइन। हो, यो सोच्ने कुरा यो हो। त दुबईले त्यो बेलामा सोचिसक्यो, 1970देखि 1990को चिजमा यो 20 वर्षको उसमा उसले सोचेर सबैलाई डिस्ट्रिब्युसन गर्यो। अब यदि त्यहाँनिर यदि मैले यो उपमानको रूपमा हेरिरहेको छु है, प्रतिमानको रूपमा होइन, यदि त्यहाँनिर अब एउटा 20% यदि शत्रु शक्तिले यदि खलबलाइदियो भने उसँग 80% अझै सेक्योर हुन्छ क्या, उसले चलाउन सक्छ क्या। हाम्रोमा चाहिँ के भयो, एउटै त्यो रेमिट्यान्स छ, अरू त के छ र? तरकारी यहाँका किसानले तरकारी उमार्छन्, बिक्दैन, इन्डियाबाट तरकारी आउँछ बिक्छ यहाँ होइन, किनभने पोलिसी नै त्यस्तै बनाएको छ नि त। अर्काको सामान ल्याएर यहाँ दलाल लागेर पैसा खाएर कर उठाएर अनि त्यो करबाट राज्य चलाउने देश हो नि त यो त। यस्तो बनाइसक्यो नि त होइन। नेपाल त्यो किन भयो भनेपछि एउटै हो क्या कारण चाहिँ, त्यो केन्द्रमा बसेको जो सरकारमा जान्छ नि ती अहिलेसम्म भएका पुरानादेखि नयाँ कुनै पनि राजनीतिक दलले चाहिँ नेपाल केन्द्रितको दृष्टिकोण बनाएरै हेरेन। अहिले जो आएछ नि माओवादी त पुरा स्विजरल्यान्ड बनाइहाल्छ अरे, अमेरिका बनाइहाल्छ अरे भन्ने मान्छेहरू यिनीहरू होइनन् आएको। अहिले गर्दा गर्दा हेर्दा हेर्दा यिनीहरूले केसम्म बनाए, बिआरआईबाट आफैले ल्याएको आफ्नै मूल देश चिन त यिनीहरूको देश हो नि त, त्यहाँबाट ल्याएर त्यहीँबाट विचार ल्याएको विचार त्यही आमा देश हो नि त उसको होइन। यो फेरि हेर्दा साधारण छ कि यो त्यति बेलामा इन्डिया र चिनको लडाइँ पऱ्यो नि जब यो 1970
71तिर हो,
होइन 61तिरको होला लडाइँ, चाइना इन्डिया वार भनेर। त्यो बेलामा चाइनिजहरूले त्यो इन्डियनहरूले त्यो जो कम्युनिस्ट थिए नि इन्डियन कम्युनिस्टहरू, तिनीहरूले माओलाई बाउ माने हुनाले हतियार उठाउनुको लागि उठाउनुहुन्न भन्नेसम्म आइसक्यो नि त त्यहाँ। भनेपछि त्यस्तो हुन्छ। माओवादीमा पनि ठ्याक्कै त्यही प्रक्रिया भएको हो। चिनको विचारधारा माने हुनाले उसले अहिलेसम्म एउटा चिज औँला ठहराउन पनि सक्दैन कि। अहिले गर्दा गर्दा म तिर्छु नि, पछाडिको मलाई अथवा सब्सिडाइज अब अथवा पछाडिको समय दे भन्नुपर्ने ठाउँमा के गर्यो उसले? भिख मग्गा भयो कि। यो व्यवस्था त उसैले ल्यायो नि, व्यवस्था उसैले ल्यायो होइन, हो यो चिज भयो कि। त्यसकारण मूलमा चाहिँ कारणमा चाहिँ हेर्ने हो भने सबै अरूकै वैचारिक हली, पैसाका हली यो भयो, यो चिज नहुनु थियो, भयो। अब अर्को कुरा के हो भने यदि दान दियो भने त नेपालीले सुखको सास फेर्न पाइहाल्छन् नि भन्ने छ नि। सुखको सास त फेर्छन्, फेर्लान्, तर त्यो घिटघिट हुन्छ नि यो अन्तर्राष्ट्रिय समुदायमा चाहिँ यस्तो घिटघिट हुनेछ कि सास फेरौँ कि नमर्ने हुन्छ नि, त्यो बाँच्नुभन्दा मर्नुभन्दा बौलाउँ जाति भन्ने जस्तो त्यो हुन्छ नि स्थिति हो, त्यस्तै नेपालीको अब हुनेवाला।
अब जस्तो यो व्यवस्थामा अब जस्तो नेताहरूको कुरा तपाईँले जोड्नुभयो होइन, अहिले भर्खर भारत भ्रमण सकेर हाम्रो परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा स्वदेश फर्किनु भएको छ होइन, त्यो उनलाई दिएको भारतकोले महत्त्व जो छ त्यो महत्त्वलाई चाहिँ कसरी हेर्छ
डाक्टर भएर त होइन होला, होइन, डाक्टर आर्जु राणा देउबा होइन, त्यो भएर त होइन होला। हेर्नु, यो परराष्ट्रमा चाहिँ कस्तो हुन्छ भने कुनै पनि बेला आफ्नो छिमेकीले आफूलाई कति बेला निल्छ भन्ने थाहा हुँदैन क्या, होइन। हामीले हेऱ्यौँ नि, पुरा समाजवादीको डङ्का पिट्ने यता चिनले पनि टिबेट खाइदिएकै स्थिति हाम्रै नजिकै छ, टाढै जान पर्दैन नि, होइन। अनि यतातिर 1947तिर होइन, 45 47तिर, अनि यता चिनले पनि सिक्किम खाइदिएको, अरे इन्डियाले चाहिँ सिक्किमलाई निल्याएको हामीलाई थाहा छ।
भारतले?
त्यसकारण परराष्ट्रमा छिमेकीहरू जहिले हुन्छन् उनीहरू एक दाउमा अड्डिराखेका हुन्छन् के, एक दाउमा हुन्छन्, कति बेला दाउ पर्छ र होइन खान सकिएला भन्ने चिजमै हुन्छन्। यस्तो अवस्थामा परराष्ट्र नीति बनाउने अथवा परराष्ट्र सम्बन्धी त्यो ख्याल राख्ने बडो महत्त्वपूर्ण हो, जसलाई चाहिँ इन्टरनेसनल पोलिटिक्स भन्छन् अथवा इन्टरनेसनल रिलेसन्स भन्यो होइन, यसको महत्त्व बडो महत्त्व हुन्छ। त्यो हेर्ने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। हाम्रोमा चाहिँ के हो भने अब परराष्ट्र मन्त्री इन्डियामा गइसकेपछि अहिले यो सिनारीलाई हेर्ने हो भने चाहिँ के हुन्छ भने त्यो सक्नेले चाहिँ भित्रभित्र माइक्रो म्यानेजमेन्ट गर्छ भन्छ नि, नेपालमा चलिरहेछ नि एकताका खुब माइक्रो म्यानेजमेन्ट, इन्डियाले माइक्रो म्यानेजमेन्ट, चिनले अमेरिकाले माइक्रो म्यानेजमेन्ट गर्छ भन्छ नि। हो त्यो के हो भने त्यो निश्चित ठाउँमा सरकारमा पुग्ने, त्यो ओहदामा पुग्ने, त्यो क्षेत्र सम्हाल्ने मान्छेलाई चाहिँ त्यो भित्रभित्रै उनले म्यानिपुलेट गर्छ क्या। पैसाले मात्रै पनि नहुन सक्ला कि मस्तिष्कले पनि गर्न सक्छ क्या त्यो, होइन। हो यस्तो चिज भनेपछि अहिलेको जो आर्जु देउवालाई जो इन्डियामा दिएको महत्त्व छ नि, मैले चाहिँ यो नजरबाट हेरेको छु। किनभने कुनै पनि देशको सम्बन्धित क्षेत्र हेर्ने मान्छेलाई प्यादा बनाउन सक्यो भने निर्णय गर्न सजिलो हुन्छ कि, नगर्ने मान्छेले त हाम्रो अहिले जस्तो मान्छेले त हामीले त कुन देशमा गएर यस्ता माइक्रो म्यानेजमेन्ट गऱ्यो भने हामी त भगवान् जवार्ने मात्रै हो होइन, भगवान् पूजा गर्ने ल आयोस् भन्ने मात्रै हो। पूजा गर्ने सेन्समा मैले नराम्रो भने होइन कि आशा नै क्षमता छैन क्या, अब आशामा कुरा भयो, तर उसले चाहिँ गर्न सक्यो। मैले चाहिँ योलाई माइक्रो म्यानेजमेन्टको अझ व्यवस्थित भनेर मैले मान्छु। किनभने थुप्रा प्रधानमन्त्रीहरू गए होइन, कतिपय मोदी नआएको स्वागतको लागि, अहिले त भयङ्कर एकदम चढदढ छ। त्यो चढदढले गर्दा च्यात्तै हाम्रो चाहिँ एकदम परराष्ट्र मन्त्रीले यस्तो गर्नुभयो भनेर काङ्ग्रेसीमा चाहिँ एक हिसाबको खुसी पनि थाहा छ नि, त्यो चाहिँ मुतोको न्यानो भनेर मान्छु मैले, अरू कुरा केही पनि होइन यो। त्यसकारण अहिलेको जो तपाईँले प्रश्न गर्नुभयो मलाई, यो त्यो माइक्रो म्यानेजमेन्टको सिलसिलामा एउटा प्यादागिरीको र त्यसलाई व्यवस्थापन गर्दै गरेको भनेर मैले चाहिँ सोच्छु।
अब उहाँको भारत भ्रमण सिद्धिने बित्तिकै नेपालमा काङ्ग्रेस एमालेको जो सरकार छ गठबन्धनको, अब यो सरकारको आयु सीमित छ, अब सिद्धिन्छ भन्ने एक प्रकारको हल्ला पनि चल्यो कि।
हुनसक्छ नि, माइक्रो म्यानेजमेन्ट भनेकै त्यही हो नि। ऊ के गरेर किन त्यत्रो सम्मान दिएको त? एक देशले अर्कोलाई सम्मान दिने त स्वाभाविक हो होइन, स्वाभाविक हो, दिनुपर्छ। तर दिँदै गर्दा त्यसको स्ट्याटिस्टिक हेर्ने हो भने, इतिहासलाई हेर्ने हो भने त एउटा परराष्ट्र मन्त्रीलाई त त्यत्रो सम्मान दिने होइन, अरू योभन्दा अगाडिकोलाई दिया नदिएको कारण चाहिँ के डाक्टर भएर त होइन होला होइन, केही चिज दागमै कुछ काला आयो भन्छ नि, त्यो चिज चाहिँ भएको छ। यसलाई चाहिँ प्रेडिक्ट ठ्याक्कै यही भन्न त नसकिएला होइन, तर त्यो देखिन्छ।
अब जस्तो प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्रको भेट भयो भनेपछि यो सरकारको आयुसँग पनि त्यो कुरा जोडेर आउँछ कि यो दुईटा कुरालाई चाहिँ कसरी जोडेर हेर्नु भएको छ?
यो दुईटामा दुईटा कुरा छ। एउटा चाहिँ कस्तो हो भने प्रचण्ड आफैले भनेको राजनीति भने परिस्थितिको खेल हो भनेर भन्थे नि, त्यो हुनसक्छ एउटा। दोस्रो कुरा चाहिँ के हो भनेपछि त्यो यो जति पनि राजावादीहरूले फैलाएको कुरा छ नि, हो यसमा यो चिजलाई मैले हेर्छु के यहाँनिर, किनभने हाम्रोमा चाहिँ कस्तो हुन्छ भने राजाले नै एउटा कालको निर्माण गर्ने हो के। यो हाम्रोमा किन भइरहेछ मलाई थाहा छैन होइन, अथवा राजावादीहरूले नै यो कुरा जान्दैनन् कि के हो है, थाहा छैन कि के हो होइन। हाम्रोमा तपाईँले महाभारतमा हेर्ने हो भने भीष्म पितामहले के अरे उसलाई युधिष्ठिरलाई सम्झाउँदै गर्दा हुन्छन् कि राजा कालस्य कारणम भन्नुहुन्छ कि उहाँले। त्यो भनेको के हो भने राजाले त्यो प्रसङ्गमा के कालले राजा बनाउने हो कि राजाले काल बनाउने हो कि भन्नेमा दुवै त्यो दुविधामै नपर, राजाले नै कालको निर्माण गर्छ भने हो कि राजा कालस्य कारणम। यहाँ चाहिँ हामी चाहिँ के गरिरहेछौँ भने ए राजाले आऊ राजा आऊ भनेर राजालाई चाहिँ ल्याउने, राजा जनतालाई अब जनता समक्ष चाहिँ राजालाई ल्याउनुपर्छ भन्ने कुरा चलिरहेको हो। यो उनीहरूको त्यो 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 अनुपुष्ट त्यो त्यो वैचारिकताको कमी हो क्या, त्यो वैचारिकताको कमी हो त्यो पहिलो कुरा है। दोस्रो कुरा, जो कम्युनिस्ट भन्ने छ नि, माओवादी झन् उग्र रूपमा पछिल्लो आएको भयो, जो कम्युनिस्ट भन्ने छ उसको सबैभन्दा परम शत्रु भनेको राजा हो। किनभने उनीहरूले हेर्ने बेला त्यसलाई चाहिँ लुइस चौधौँ यस्ता यस्तासँग तुलना गरेर हेर्छन्, जो सामन्तीको ठुलो प्रतीक चाहिँ को रूपमा हेर्छन् उनीहरूले है, यो हेर्छन्। त्यस कारणले हिजो पनि हेरौँ, हिजो पनि जनयुद्धको बेलातिर हेरौँ, उसले सबैभन्दा पहिला हान्या छ आफू जस्तै अनुहार भएको होइन, मसाललाई हान्यो, एमालेलाई हान्यो, कङ्ग्रेसलाई हान्यो, राजालाई कति बेला हान्यो? सबभन्दा अन्तिममा 12 बुँदेमा हान्यो उसले, शक्ति सञ्चय गरेर होइन। अब हामी राजनीतिक हेरौँ क्या यहाँ र चाहिँ अहिले आएर जनताले के चाहँदैछ, म प्रचण्ड आएर अब राजा ल्याइदेला भन्ने कुरा आउँदैछ कि प्रचण्ड आएर अब राजा ल्याउँदैछ भन्ने यो दिवा सपना हो, यो दिवा सपना हो। किनभने यदि प्रचण्ड सैद्धान्तिक रूपमा मान्छन् भने यो कहिले पनि सम्भव छैन। र अब एउटा एजेन्डाको लागि मिल्न सक्छन् प्रचण्डले भने जस्तो सम्भाव्यताको खेल हो भनेर, अब त्यो गति छाडेपछि त्यो पनि हुनसक्छ, नहुने भन्ने त हुन्न। तर पनि हामीले के कस्तो जनता भनेको त्यसको अभियानकर्ता भनेको कस्तो हो भने हामीले एकपटक अहिले एउटा गल्ती गऱ्यौँ भने के त्यो इतिहासले त्यसलाई पिरोल्छ के होइन, इतिहासले पिरोल्छ। हाम्रो भएकै त्यही हो नि। हिजो चाहे त्यो राणाले गरोस्, चाहे त्यो प्रजातन्त्रहरूले गरोस्, चाहे त्यो जनतन्त्रहरूले गरोस्, गणतन्त्रहरूले गरोस्, लोकतन्त्रहरूले गरोस् होइन, गल्ती गरेकै चिज जो सिद्धान्तको मार्गमा हामी हिँड्नु पर्थ्यो त्यो नहिँडेर सबै बर्बाद भयो होइन यो चिज। त्यस कारणले यो राजावादीहरूले गर्ने अथवा हामी आम जनताहरूले चाहिँ सोध्नुपर्ने कुरा चाहिँ के हो भने, तटस्थ मान्छेहरूले सोध्नुपर्ने कुरा हो कि राजा नै यो देशको मूल निकास होइन के, मूल निकास यो देशको विचार हो, यो मूल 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 यो देशको पद्धति हो मान्नुपर्ने चाहिँ। त्यस कारणले हामीले चाहिँ सोच्ने त्यसरी हो, तर हामी चाहिँ एकदम होइन खतम भइसक्यो अब एकदम राजा आएपछि सबथोक हुन्छ भन्ने कुरा चाहिँ होइन होइन। त्यो
अब जस्तो म अन्ततिर पनि छु होइन, अहिले एउटा विषय चाहिँ सामाजिक सञ्जालमा एकदमै चर्को बनिरहेको विषय चाहिँ यो भ्रष्टाचार मुद्दामा चाहिँ जो 5 वर्षको हदम्याद तोकेको छ नि, यो अहिले विधेयकको रूपमा छलफलमा चलिरहेको छ होइन। अब यसलाई सरकारले पास गर्ने मनसाय बनाएरै उठाएको भन्ने पनि सुनिन्छ होइन, विरोध पनि त्यत्तिकै छ। तपाईँहरूको पार्टीको आफ्नो धारणा के हुन्छ होइन, यसमा पनि अलिकति चर्चा गरिदिनुहोस् न।
यो कस्तो हो भने इतिहासमा पनि घुस दिने र लिनेलाई चाहिँ बडो ठुलो कारवाही गर्ने हुन्छ। पृथ्वीनारायण शाह आजभन्दा लगभग लगभग 250-300 वर्ष अगाडिको मान्छेले यो कुरा भनेको। आजभन्दा योभन्दा अगाडि अन्यत्र पनि देशमा हेऱ्यौँ भने उत्तर कोरियातिर मैले यसको उपमान ल्याएको मात्रै है, प्रतिमान ल्याए होइन, त्यस्तै हुनुपर्छ भनेर मृत्युदण्ड नै दिने यस्तो छ। त्यो किन गरिया हो भनेपछि भ्रष्टाचार भनेको देशलाई पुरा खोक्रो बनाउने चिज हो क्या त्यो।
होइन, खोक्रो बनाउने चिज हो। अब आयो अहिले योभन्दा अगाडिको संविधानमा जे मूल्य मान्यता थियो भ्रष्टाचार निवारणको लागि, त्यो चाहिँ अहिले बनाउनु पर्ने किन? किनभने त्यो काले काम गरेन, अझ बढी यसलाई कठोर बनाउनु पर्यो भन्ने कुराले बनाउनु पर्थ्यो। तर अहिले विधेयकमा कस्तो कुरा आयो, अब त भ्रष्टाचार गरेको थाहा पाउने बेलासम्मको 5 वर्षमा गऱ्यो भने गऱ्यो, गरेन भने सक्यो, हो यस्तो खालको के यो चिज आयो। यसले गर्दा त के भयो भने हामीले मौलिक जरकिलो पार्टीले ए त्यो पुरा राणा शासनदेखि कसले कति पैसा राखेको छ हामीलाई थाहा छ, त्यसको बारेमा अब भ्रष्टाचारको ठुलो मुद्दा लगाएर देश निकाला गर्ने हो कि अझ अत्याचार गरेको छ भने त कानुन बनाएर त्यस्तो मान्छेलाई मृत्युदण्ड समेत दिनुपर्छ कि। किनभने एउटा देशलाई नै त्यो समाजलाई नै खोक्रो बनाउने ठाउँ चिज हो नि त यो, त्यस्तो विचार हो नि त यो, होइन? यो अब यसमा चाहिँ अहिले आइसकेपछि मलाई चाहिँ लागेको चाहिँ के हो भने ए अब चाहिँ नीतिगत भ्रष्टाचार भन्छन् नि, यो अहिलेको विधेयक आएको छ नि, यो भनेको नीतिगत भ्रष्टाचार जो छ नि त्यसको सबैभन्दा माथिको ठुलो हुन्छ नि नीति यही हो, यही हो। किनभने यसले चाहिँ के गर्छ भने अब अहिलेसम्म भ्रष्टाचार गरे त कसले गर्छ भनेपछि यही सत्ता पक्ष र प्रतिपक्षमा भएका मान्छेहरूले मिलिजुली गर्ने हो। अनि यो फेरि कसको लागि? राष्ट्र सेवकको लागि हो नि, कर्मचारीहरूको लागि। अब चाहिँ अर्को पक्षबाट हेर्ने बेला के भयो भने नेताले चाहिँ भ्रष्टाचार गर्ने, तर बन्दुक कसकोबाट हान्ने? कर्मचारीको काँधमा बसेर भ्रष्टाचारको अबको बन्दुक चाहिँ त्यो कर्मचारीको काँधमा राखेर नेताले बन्दुक पड्काउने भयो क्या यो। अनि यसले चाहिँ अब के भयो भने यदि 5 वर्षमा भएन भने त अब सकियो होइन। त्यहाँ कतिपय अधिवक्ताको कुरा पनि छ कि 5 वर्षमा ढिलासुस्ती भएर त्यो दर्तै भएन भने त सक्यो, उन्मुक्ति पाइहाल्यो। त्यही उन्मुक्ति पाउनकै लागि यो चिज गरिआयो कि। यसकोमा अहिले अब आन्दोलन पनि उठ्दैछ। मौलिक जरकिलो तर्फको पार्टीबाट को तर्फबाट म पनि आएँ यसको उसमा ठाडो विरोध गर्नको लागि। यसलाई चाहिँ यो चाहिँ के हो भने नि यस्तो सधैँभरि यिनीहरूले नहुने नहुने कुरा ल्याइरहने, अनि हामी चाहिँ कहिले त्यो सडकमा चाहिँ कहिलेसम्म बसिराख्ने भने सधैँभरि नेपालीको काम छैन। अब गर्दा गर्दा त यस्तो हुन्छ नि। अब यो विधेयक आयो, योभन्दा अगाडि अन्य यस्ता खालका राजनीतिक घटना परिघटनाहरू तमाम छन्। अब पहिलाको आन्दोलन र अहिलेको आन्दोलनमा हेर्नुहोस् त, मान्छे छिटपुट मात्रै, ए बेची खायो अब सक्यो अब भनेको छ। युवाहरू चाहिँ बाहिर बाहिर गइरहेछ, उसलाई होइन त्यति सरोकार छैन। अरबतिर गएका मान्छेहरूलाई अलि बढी सरोकार हुने हो, किनभने अस्ट्रेलिया र अमेरिकाका मान्छेहरूको त्यति सरोकार हुँदैन क्या, उनीहरू त्यहीको आइडी बनाउने त्यहीको लाइफस्टाइल गराउनेमा हुन्छ। सरोकार कसको हुन्छ भने जो साउदी, कतार, मलेसिया, बहराइन यो गएको छ नि, उसको बढी खाडी मुलुकमा के उसको कन्सर्न बढी हुन्छ।
खाडी मुलुक
कतिपय हाम्रै सरिँदै इन्टरनेसनल जो संस्था हुन्छ हाम्रोमा होइन, जो राजनीतिक होइन तर पनि संस्थाहरूमा आबद्ध मान्छेहरूले चाहिँ भनिरहनुहुन्छ यसको बारेमा कडा विरोध गर्नु पर्यो, विरोध गर्नुपर्छ यो कुरालाई। किनभने यो त यसले त हाम्रो देशको परिणाम के, यसले त हाम्रो देशमा फेरि यो कस्तो हुन्छ भने नि भ्रष्टाचार चाहिँ गरिराखौँ भन्ने पद्धति हो यो। यदि यो लागू भयो भने भ्रष्टाचार गरिराख्ने, तर भ्रष्टाचार भयो भन्ने देख्न नपाइने हो कि। भ्रष्टाचार चाहिँ भएर भइरहेको छ यो आयो भने, तर भ्रष्टाचार देख्नै पाइँदैन के, किनभने 5 वर्षको भित्र भइसकेपछि त अलिकति अलिकति यिनीहरूलाई प्रेसर भयो नि, अनि तैचुप मैचुप हुन्छ कि, तैँले मेरो कनाइदिए म तेरो कनाइदिन्छु भन्यो, तैचुप मैचुप भयो। अब 5 वर्ष पछाडि के हुन्छ, कुरा खुलम खुल्ला भइहाल्छ। अनि 5 वर्ष पछाडि त के बोल्नै पाइँदैन होइन। हो यो चिज गर्नको लागि यो सुरुवात गरेको छ
जरोकिलोले यसको प्रतिवाद कस्तो गर्छ?
हामीले। अब त्यही, अब यसमा चाहिँ अहिले त हामी हाम्रो सङ्गठनबाट चाहिँ अब सायद यसमा विज्ञप्ति निक्लेला पहिलो। अब हामी सडकमा पनि हामी आउँछौँ। यदि यो लागू हुने क्रम भयो भने हामी तुरुन्त सडकमा आएर कसको कसको टाउको फोड्नुपर्छ हामी फोड्छौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि प्रकाश श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।